आजको यात्रा ललितपुर लगनखेलको बस पार्कदेखि ललितपुरकै इमाडोल नजिक महालक्ष्मी नगरपालिका 3 मा अवस्थित बाेझे पोखरी र पोखरीको छेउमै रहेको सतीदेवी मन्दिरसम्मको। लगनखेल बस पार्कबाट बायाँतर्फको बाटो हुँदै ग्वार्कोतर्फ जान्छौँ। सिधा अगाडि गएमा सात दोबाटो पर्छ। चक्रपथको सात दोबाटोबाट ग्वार्को हुँदै पनि बाेझे पोखरी र सतीदेवी मन्दिर जान सकिन्छ। लगनखेल बस पार्कबाट बायाँतर्फ जाने। लगनखेल बस पार्कबाट बाेझे पोखरी र सतीदेवी मन्दिर 3.4 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न 10 मिनट जति समय लाग्छ, तर ट्राफिकको कारणले गर्दा केही समय बढी लाग्ने गर्दछ। बायाँतर्फ जाने। बाेझे पोखरी र सतीदेवी मन्दिर जानको लागि लगनखेल बस पार्कबाट टिकाथलीतर्फ जाने सार्वजनिक सवारी साधनहरू चढ्नुपर्छ। प्रयाग पोखरी। प्रयाग पोखरीबाट दायाँतर्फ जाने। बायाँतर्फ गएमा इटी टोल र सिधा अगाडि गएमा चक्रबाहिल महाबौद्ध मार्ग पर्छ। दायाँतर्फ जाने। कनिबहाल। कनिबहालबाट सिधा अगाडि जाने। सिधा अगाडि बायाँ हुँदै जाने। लुनखोसी मार्ग ग्वार्को। ट्यागल पाटन। ट्यागलबाट दायाँ ग्वार्को चक्रपथतर्फ जाने। बायाँतर्फ गएमा पाटनको सुन्धारा हुँदै पाटन दरबार पर्छ। दायाँतर्फ जाने। ग्वार्को चक्रपथ चोकबाट सिधा अगाडि इमाडोलतर्फ जाने। दायाँतर्फ गएमा सात दोबाटो चक्रपथ र बायाँतर्फ गएमा कोटेश्वर चक्रपथ पर्छ। ग्वार्को चोक चक्रपथ। सिधा इमाडोलतर्फ जाने। ग्वार्को पुल आइटाउन।
गणेश र भगवती मन्दिर इमाडोल, अशोक स्तूपा पूर्व। बाहुनधारा चोक। बाहुनधारा चोकबाट बायाँतर्फको बाटोबाट पनि बाेझे पोखरी र सतीदेवी मन्दिर जान सकिन्छ। तर आज हामी सजिलो र छोटो बाटो हुँदै अगाडि रहेको इमाडोलको कृष्ण मन्दिर हुँदै जान्छौँ। इमाडोल 1 ललितपुर। ग्वारको लामाटार मार्ग। इमाडोल। इमाडोल रातो भाले गेट मार्ग। इमाडोल कृष्ण मन्दिर। इमाडोल कृष्ण मन्दिरबाट बायाँतर्फ टिकाथलीतर्फ जाने, सिधा अगाडि गएमा डुबु पर्छ, बायाँतर्फ जाने। इमाडोल कृष्ण मन्दिर चोकबाट बाेझे पोखरी र सतीदेवी मन्दिर 1.2 किलोमिटरमा रहेको छ भने बाेझे पोखरी र सतीदेवी मन्दिर पुग्न 4 मिनट जति समय लाग्छ। टिकाथली मार्ग महालक्ष्मी।
केही अगाडि रहेको सेवा फार्मेसी नपुग्दै बायाँतर्फ जाने। सिधा अगाडि गएमा टिकाथली पर्छ। बायाँतर्फ जाने। लगनखेल बस पार्कबाट चढेर आएका सार्वजनिक सवारी साधनबाट यहीँ ओर्लनु पर्छ। टिकाथली सडकबाट बाेझे पोखरी र सतीदेवी मन्दिर 450 मिटरमा रहेको छ भने बाेझे पोखरी र सतीदेवी मन्दिर पुग्न 2 मिनट जति समय लाग्छ र यदि पैदल गएमा 10 मिनट जति समय लाग्छ। अगाडिको चोकबाट सिधा अगाडि जाने। हामी ललितपुरको इमाडोल नजिक रहेको बाेझे पोखरी र सतीदेवी मन्दिर आइपुग्यौँ। बाेझे पोखरी र सतीदेवीको मन्दिर बायाँतर्फ रहेको छ। बाेझे पोखरी र सतीदेवी मन्दिर दर्शन गरेको भिडियो अर्को भिडियोमा अवश्य नै राख्नेछौँ।